देउनालीको पानी, मती खर्कको पानी ल्याएर हामीले यहाँ ल्याएर धान रोप्ने। अहिले यहाँ बिउ राख्न हाहाकार भएको छ। अस्ति हामी गएर सरसफाइ गरेर आइयो, त्यहाँ काम पुरा हुन सकेको छैन। हजुरले जे भए पनि यसलाई सहयोग गरेर कति हुन्छ उहाँहरूलाई सहयोग गरेर यति काम।
अब एक वर्ष हो हुन त होइन, तर के भने बजेट त्यो अहिले त्यो खानेपानी नपुगेर अहिले पनि हामीले विशेष रूपमा एक नम्बरमा त्यो उ गरिराखेका छौँ।
प्राविधिक सहयोग अनि त्यहाँ फिटिङहरू यो चाहिँ उपलब्ध गराउनु छ होइन। अहिले चाहिँ त्यो पाइप किन्ने फिटिङ किन्ने ठेक्का भइसकेको छ, स्रोत संस्था भएको हामीले ठेक्का निकालिदियौँ क्या। अनि बाँकी चाहिँ अब उपभोक्ताले गर्ने काम भयो भने अर्को वर्ष चाहिँ सबै यो योजना लगभग दसैँतिरै चाहिँ सञ्चालन हुन्छ।
कति हजार? 50,000 लिटर।
हेर्नु पऱ्यो।
भरेको राख्नु भएको छ?
त्यताभित्र त छैन,
भित्रको जाने
यहाँबाट भरेको छैन, जोडिदिनु पऱ्यो होइन। अब पानी हाल्ने समय भयो नि
अब यताबाट डिस्ट्रिब्युट भएको छैन सर अहिले।
होइन, यसलाई भरिराख्ने कि
यो त उ नै हो नि, हुँदैछ क्या भन्नाले रनिङै हो नि त।
एकचोटि भरेर त
रनिङै हो, तर पानी सुक्खा कारण नफुट्नु।
रनिङै
त्यो घर बनाउने पहिला पहिला गाउँमा जो घरमा मान्छे हुन्थ्यो त्यो घर बन्ने हुन्थ्यो, आगो पुगै धुवाउने।
अनि त्यो खैरे कलर के के छ?
होइन, यो के नि, यो हाम्रो स्ट्रक्चरको पार्ट होइन, यो जस्ट कम्पाउन्ड लागेको हो।
यो यहाँको फोहोर पानी आउने।
त्यो हेर्न च्याट्टै च्याट्टै ट्याङ्की हेऱ्यौँ घर
10 हजारको माथि त यस्तै हो नि।
हजुर, जस्तो हामी उस्तै ट्याङ्की रहेछ नि, ठिकै छ। खानामा भर्ने हो तर गेट उता त हो, माथि त चढिएको थियो, यो ठिक छ।
यो
उता छुट्टै छ तल माथि।
चर्कियो के यो पछाडि राखेको सिँढी होला, सिँढी
अनि त्यो पछाडि लागेको हो क्या,
यो त ठिक छ।
फिटिन्छ, डिफ्रेन्सियल हुन्छ नि त सेटलमेन्ट। अब के लिएर बाँकी रहेछ त यहाँ काम त भाइ?
यसलाई भरेर राखिदिनु न, भरिदिने रातभरि हाल्दै त भरिन्छ
यो त पानी त भर्नु पऱ्यो नि तपाईँहरूले।
एकचोटि भरेर राखिदिनु पऱ्यो।
पानी भर्नु भने बलियो होला नि त।
नि त।
यस्तो पुरानो पाइपलाइन छ, त्यहाँबाट खानुभएको छ, त्यति जोड्यो भने आउँछ।
पाइपलाइन त्यहीमा जोड्नु
होइन, यो पहिला त्यो जोडेर है त्यो अनुसार लाग्नु पऱ्यो।
अहिले गाउँले प्रयोग गरेर पानी
अर्को वर्ष त यो चाहिँ साउनबाटै काम गरे हुन्छ, यो दसैँमा चाहिँ यो सम्पन्न गर्ने, पैसा पुरै आउँछ है।
सुरु गर्ने, सम्पन्न हुने हिसाबले गर्नु पर्यो अनुसार।
यसको पनि उयो अब यसमा चाहिँ बरु 20 लाखले सम्पन्न।
कति घर दूरी छ अहिले हाम्रो यो पानी?
20 लाख कम छ।
अब 20 लाख भयो भने सम्पन्न हुन्छ।
होइन, यो ट्याङ्कीको पानी प्रयोग गर्ने कति घर दूरी? 63। माथि 121, यहाँ 63 हुन्छ।
होइन, हजुरहरूलाई त्यो पाइप साइज मिल्छ नि, यही हालिन्छ कि सर?
त्यो पानीले बनाउनु भएको छ नि, यहाँ छ अरू पानी
एकचोटि भरेर एउटा खाली गराइदिएको यो
अन्त छ नि यार,
भरेको
राखिदिने हो कि त्यही पानीले हालेर
डल्लै भरेर अन्त
अनि किन खाली गर्नु मात्रै गरेपछि भरेर त पानी भएकै राम्रो हुन्छ,
भरेर राखिदिने हो कि यसमै?
यहाँ त भर्याङ रहेको
यो त भरेका हुनु पऱ्यो होइन, भर्नु त सबैमा भरेका खाली गर्दैछन् क्या।
जति पानी भऱ्यो उति राम्रो हुन्छ त।
यो भरेको चिसो छ नि त,
चिसो त छ।
केही समय राख्यौँ। अब हजुरले यहीँ भन्नुभएको अरे, अब यहीँ बनाइदिनु।
त्यसले त यो चाहिँ पुरै लान्थ्यो नि, हेर्ने त यहीँ थाहा हुन्छ।
यहाँ र तल मैदानमा
तल त्यो मैदानमा मैदान के भने हाम्रो
यो त फुललाइन जोहेको हुन्छ नि, त्यो त फुललाइन जोहेको
होइन, यो
आऊ उतैबाट पनि ल।
वरिपरिबाट कम्पाउन्ड गर्न मिल्न सहज रहेछ त होइन?
केही गर्नुपर्ने कहाँको आउने र आउने बाटो हो, जडीबुटी खेती गर्ने पनि सम्भव भयो।
होइन होइन, भन्न खोजेको त्यो अँ हो।
त्यहाँ ठ्याक्क बत्ती हामीले गर्न खोजेको चाहिँ के हो भने दाउरा चिरेको क्या, त्यहाँभन्दा माथिपट्टि ल्याएर एउटा चाहिँ डिस्ट्रिब्युसन बनाउने, त्यहाँबाट त्यो बाटोको लाइन लाइनबाट सर्लक्क चाहिँ एउटा कुलो लगाइदिने पाइप लाइनबाट त्यो ठाउँ ठाउँमा च्यामर बनाएर त्यो चाहिँ एक लाइन त्यहाँबाट लाने, एक लाइन ल्याएर यहाँनिर त यो कुना कुनै यो चाहिँ फेरि समूह छ, त्यो चाहिँ ओह्रालो छ, यहाँ चाहिँ समूह छ, यसलाई समूहमा कुलो बनाइदिने यहाँबाट। अनि त्यो ड्रेन चाहिँ त्यो सबैको ड्रेन आउट चाहिँ यहाँ फेरि यता खोल्सा ल्याएर खसालिदिने, अनि यो डाँडा त कुलो लगाइदिने भने तलैसम्म एउटा एउटा बिचबाट लगाइदिने आरसिसी कुलो।
यो ल्याएको पानी त खुवाउनु परेन।
के गर्नु त यहाँ कसलाई बन्द रहेछ, तपाईँहरूले खबरै नगरिकन आउनु।
सँगेर चाहिँ सानै योजना हो होइन। अब भाइहरूले चाहिँ संयुक्त रूपमा चाहिँ काम गर्नु पऱ्यो। समस्या केही भयो भने अब कार्यालय प्रमुख हुनुहुन्छ, गाउँपालिका प्रमुख हुनुहुन्छ होइन, जिल्ला समन्वय कार्यालय प्रमुख हुनुहुन्छ होइन, हामी सबै सहजीकरण गरेर विकासमा चाहिँ यो नभए साझा रूपमा
हाम्रो अहिले कतिको छ, कति यो
15 15 लाख।
लाख
अहिले हामीले माथि यो पानी त्यो ओभरफ्लोको पानी ल्याएर यसमा हाल्ने, यहाँ यो ट्याङ्की बन्छ, यो ट्याङ्की त बल्ल सुरु नै भएको छैन, मात्रै गरेको।
कतिको त्यो ट्याङ्की कतिको ट्याङ्की बन्छ?
कुलो बन्छ
ल केटा अहिले राम्रोसँग काम गर्नुपर्छ भनेर पहिला बुढेसकालको भाषण गर्ने ठाउँै यो हाम्रो पालामा यो यो गरेको त्यो केटाहरूले, अहिलेको केटाहरू बोल्दैनन् र अहिले केटा विकास निर्माण भनेको युवाहरू कोही पनि बोल्दैनन्।
बनेका
यी हाम्रो पालामा त यसो गर्थ्यौँ, तिमीहरूले के गर्छौ भनेर त्यो केटाहरूलाई भन्न पाइन्छ कि। यो बेला त
धागो लाइन हान्न आउँछ नि, टक्क उसमा गर्ने तनक्क तन्काएर छोडिदिएपछि लाइन हान्छ होइन, त्यो बटन गरेर साँच्चै मर्छ।
फेरि अरू चिजलाई त असर गर्ने यसले फेरि
केलाई असर गर्छ र? त्यति कहाँ उता जान्छ?
कति एमएमको पाइप हो यो?
ट्याङ्कीबाट कति?
32।
ट्याङ्कीबाट 20 मिटर 30 मिटर यसो खोल्सा कता छ त्यो अनुसारले गरिन्छ।
तल मारेको
यो समितिको चाहिँ मान्छेहरूलाई यति चाहिँ यो काम गर्नु
चस्मा उस्तै
तपाईँ
कुचुक पारेको फोटो
म चाहिँ 234 स्किम नम्बर 234 चाहिँ हो।
हजुर।
अब सुन्नु त, अब यो तिनवटा स्किममा
अब बेलामा यस्तो
माथि मुहानतिर समस्या छ करे, मुहानमा देखाउला भनेको तपाईँ।
मुहानमा के भएको छ भन्नु त?
मुहानमा भन्दा नि यस्तो छ कि अब त्यहाँको भूगोल हेरौँ न कस्तो त्यो बिचमा अब पाइपहरू कति लखानी त्यो पहिरो जाने यता त्यस्तो भएको छ। देखाइछ तपाईँहरूलाई, देखाइछ, देखाइदिएपछि अब यहाँ चाहिँ समस्याको समाधान कसरी गर्ने भन्ने
होइन। पहिला चाहिँ पानी चाहिँ अहिले चलाउनु पर्यो, सबैमा पानी चल्यो। भिडियो खिच्नु।
ठाउँ ठाउँमा दुःख गर्नु पर्यो त, खोलामा पानी जोड्नु जानुपर्ने, बाढीले बिगारिदिने गर्दै गरे। अहिले त यो पानी आएपछि राम्रो, घरमै आएको पानी राम्रो छ नि त।
समयको पनि बचत भयो होइन। हस्, धन्यवाद।
गाउँदेखि न के को हेर्नु सबै त ढुङ्गा माथि।
ल फोटो खिचिदिनु पऱ्यो। आउनु के भएर सर माथि उभिनुहोस्।
हाम्रो 75देखि सुरु भएको, अहिले 82मा सुरु भयो। 82मा सुरु भन्दाखेरि हाम्रो पहिला यहाँ खानेपानीको अभाव नै थियो। अनि 75देखि यहाँ अहिले 82सम्म काम सुरु गर्दाखेरि हाम्रो दोवा गाउँलाई चाहिँ एक घर एक घर एक धाराको सुविधा भइरहेको छ र सबैले आफ्नो आफ्नो धाराबाट पानी खानु पाइरहेका छन्। पहिलाको भन्दा धेरै सुविधा छ। त्यही नै के अरे पहिलाको भन्दा दुःख कष्टहरू छैन। पानीको लागि अहिले सुविधा नै छ भन्न चाहन्छु।
अब खानेपानीको अब सञ्चालन जे होस्, मलाई के लाग्छ भने के अरे हामी खानेपानी अफिसदेखि लिएर प्रदेशदेखि सबै जिल्लादेखि अनि वडा र सबैले आफ्नो भित्री मन र भित्री आत्माले एकदम हृदयदेखि नै यस्तो गर्नुपर्छ भन्ने सोच लिएरै त्यसरी यो काम चलाइराखेको। त्यही भएर नि यो 75देखि अहिले अवश्यसम्म आउँदाखेरि सफल भयो होइन। अब चाहिँ यहाँ सबैले हातमा हात मिलाएर काँधमा काँध साथमा साथ नदिएको भए त्यो काम सफल हुन्थेन होला सायद।
पानी के घर घरमा वितरण गर्नुभएको छ कि सार्वजनिक धारा छ?
पानी घर घरमा सबै वितरण भइसक्यो। जे होस् सबै हजुर, मिटर राखिएको छ सर।
मिटर पनि राख्नु भएको छ?
सबैसँग हातेमालो भएर।
कतिवटा स्किम छन् यहाँ?
चारवटा स्किम छ हजुर।
यो दोबा गाविसको सबै क्षेत्रलाई भ्याउने गरेर।
दोबा गाविसको अब सबै क्षेत्रलाई भ्याउने लगभग ती 400वटा धारो होला। ती 400वटा धारोमा चारवटा स्किम हो। त्यस्तो भएर अहिलेसम्म त्यस्तो भएको छ सर।
Thank you. ल सुरु गर्नुहोस्।
म्याग्दी जिल्लामा प्रत्यक्ष निर्वाचित प्रदेशसभा सदस्यलाई अनुगमनको संयोजक भनेर प्रदेश सरकार मुख्यमन्त्री कार्यालयबाट हामीले एउटा पत्र प्राप्त भएको थियो। पत्र अनुसार हामीले चाहिँ जिल्लामा प्रदेश सरकारबाट यो निर्वाचन क्षेत्र म्याग्दी कमा भएका आज हामी यो सिँचाइ, खानेपानी र नदी तटबन्धनका विभिन्न आयोजनाहरू स्थलगत निरीक्षणमा हामी गाउँपालिका जिल्ला समन्वय कार्यवाहक अध्यक्षज्यू, गाउँपालिका अध्यक्षज्यू, जिल्ला खानेपानी तथा सिँचाइ डिभिजन कार्यालयका प्रमुख लगायतको हाम्रो इन्जिनियर लगायत साथीहरूको टिममा हामी चाहिँ विभिन्न आयोजनाहरूको चाहिँ स्थलगत निरीक्षण गर्दा हामीले काम चाहिँ सन्तोषजनक पाएका छौँ। 2075 सालमा सुरु भएको यो दोबा खानेपानी आयोजनाको लगभग एक घर एक धारा अहिले चाहिँ पानी सुचारू भएको हामीले पाएका छौँ। अत्यन्त खुसी पनि छौँ। तर अलि ढिलो गरी 75 सालबाट सुरु भएको आयोजना अहिले 82 सालमा सम्पन्न भएको छ। सँगै शिखाको तल्लो गाउँ, उपल्लो गाउँ, न्यारचाङको लेक गाउँको सिँचाइ, अनि यो पोखरे बहरको कालीगण्डकीको तटबन्धन लगायतका आयोजनाहरूमा हामीले स्थलगत निरीक्षण गर्दा सन्तोषजनक पाएका छौँ। यो आयोजना हेर्ने कार्यालय, इन्जिनियर साथीहरू लगायत उपभोक्ता समितिका साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रदेशबाट आएका बजेटहरूलाई यसरी राम्रोसँग चाहिँ कार्यान्वयन गरिदिनु भयो भने अहिले जुन प्रदेशमाथि प्रश्न उठिरहेको छ आम जनताले, तर यो प्रदेश जनताको नजिकको सरकार हो। प्रदेशबाट हरेक वर्ष म्याग्दी जिल्लामा अरबौँ बजेट भित्रिरहेको छ र हामीले चाहिँ समृद्धिका कुरा गरिरहेका छौँ। अब आधारभूत कुराहरू खानेपानी, सिँचाइ, सडक लगायतका आयोजनाहरू अहिले म्याग्दी जिल्लामा धमाधम सुरु भइरहेका छन्। यी सम्पूर्ण आम जनताले हामी चाहिँ बेला बेलामा आएर अनुगमन गर्छौँ, निरीक्षण गर्छौँ, तर आम उपभोक्ता र आम यहाँको चाहिँ जनताले चाहिँ निरीक्षण गर्न म अनुरोध गर्दै अहिले म यति नै भन्न चाहन्छु। धन्यवाद।
अहिलेको योजनाले यो बनाएको यो सिँढी।
पदमार्गको। दाइको नाम के?
ए मेरो गम बहादुर पूर्जा।
ए पानी पहिला कसरी खानुहुन्थ्यो, अहिले यो घर घरमा धारा आएपछि के सुविधा भएको छ हजुरलाई?
ए अहिले पहिला चाहिँ उता अलि टाढा हिँड्नु पर्थ्यो कि अहिले घर एक घर एक धारा भएपछि ए घरमा सजिलो भएको छ भनौँ।
के
यी यहाँ बसेर लेखाउनु सर कुर्ची।
यतै बस्दा नै हुन्छ सर। हामीलाई चाहिँ अरू यहाँ चाहिँ 70 वर्ष पुगेको हामीलाई धैला पानी ल्याइदिएको उहाँलाई चाहिँ एकचोटि भेटेर हामीले चाहिँ उहाँलाई स्वागत गर्ने भन्ने ठुलो इच्छा प्रकट गरेछन्। यहाँभन्दा नि तल तलको बेसीतिरको के बुढापाखाहरूले के त्यो भएको कारणले गर्दाखेरि यो पानी चाहिँ सम्पन्न भयो भने एकचोटि विनोद केसीलाई बोलाउने भन्ने चाहिँ उहाँको हाम्रो बुढापाखाहरूको के एकदम ठुलो माग छ कि। अब जोको पनि त्यही हो छोराछोरी ज्यू। यस्तै गरेर हाम्रो जिल्ला समन्वयका प्रमुख अनि हाम्रो गाउँपालिकाको अध्यक्ष अनि पत्रकार ज्यू र अनि हाम्रो खानेपानीका सम्पूर्ण कर्मचारीहरू र हाम्रो यस हातेमालो आमा समूहका सम्पूर्ण पदाधिकारीज्यूहरू र हाम्रो खानेपानी समूहका अध्यक्ष लगायत सम्पूर्ण सदस्यज्यूहरूलाई विशेष गरेर म के भन्न चाहन्छु भने हाम्रो गाउँमा यसको श्रेणी नै हाम्रो विनोद केसीलाई नै जान्छ र विनोद केसीज्यूले हाम्रो दोबा गाउँलाई एक घर एक धारा खानेपानीको पहल गरेर हामीले चाहिँ हाम्रो उहाँहरूको 74मा उहाँहरू निर्वाचित भइसकेपछि कार्यकाल सिद्धिए तापनि हामीलाई चाहिँ क्रमागत रूपमा रेड बुकमा परेको कारणले गर्दाखेरि रेड बुकबाट नै हामीलाई चाहिँ क्रमागत रूपमा बजेट आएको कारणले गर्दाखेरि हाम्रो लगभग लगभग काम हाम्रो 80% नै सिद्धिसकेको अवस्था छ। यो सिद्धियो भनेपछि हामीले चाहिँ हाम्रो माननीय विनोद केसीदेखि लिएर हाम्रो अहिले जिल्लाको हाम्रो माननीयज्यूहरूलाई लिएर हामीले चाहिँ उद्घाटन गर्ने चाहिँ प्रतिबद्धता पनि हामीले जाहेर गर्दछौँ। हामीले चाहिँ यसभन्दा अगाडि चाहिँ हाम्रो बेसीको यो सुनारी र औलोमाराका टोलमा के समस्या थियो भनेपछि त्यहाँ चाहिँ मान्छेले खाने र पशुले खाने चाहिँ पानी एउटै ठाउँबाट खोलाबाट कुवाबाट लिएर खाने गरिन्थ्यो। 74मा पनि म वडा अध्यक्षको प्रतिबद्धता गर्दाखेरि मैले चाहिँ यहाँ विनोद केसीको अगाडि नै मैले हाम्रो यो टोलमा चाहिँ हाम्रो त्यो दुईटा टोलमा चाहिँ पशुले खाने पानी र तपाईँहरू आइदिनुहुन्छ
म निर्वाचित भएपछि यो योजनालाई निरन्तरता भनेको थियो, हामीले निरन्तरता दिँदै अब यो अन्तिम अन्तिम चरणमा आएको छ। अघिल्लो वर्ष दोबालाई यो बाटो चाहिँ स्तर उन्नति गर्नुपर्छ भनेर 1 करोड माग गरिएको थियो। जम्मा 30 लाख रुपियाँ बजेट प्राप्त भएर त्यो 30 लाखको योजना पनि सम्पन्न भएको छ। मैले यहाँ चुनाव बेला आउँदा यो नाङ्गो तार देखेको थिएँ। बिचमा मलाई पनि अब यहाँ अलि समन्वय नभएर मैले बिर्सिएछु। एक दिन चाहिँ अज्यूले चाहिँ वडाबाट पठाएको चिठी हाम्रो साथीले लिएर जानुभएको थियो। अनि तत्काल म विद्युत कार्यालय पुगेर यो नाङ्गो तार चाहिँ फेरिदिनु पऱ्यो, केही बच्चाहरूले कसैले छोयो भने मान्छेको ज्यानै जाने जोखिम छ भनेपछि उहाँहरूले आएर नाप्यौँ। अब हामी तत्काल चाहिँ यो अहिले चाहिँ एबिसी केबुल चाहिँ फेरिदिन्छौँ भन्नुभएको थियो।
हजुर, 10वटा 15 इन्चको चाहिँ ट्र्याक्टर पनि खटाएको छ।
भएर म भोलि फलोअप गर्छु। यो खानेपानीसँगै अब यो सडकलाई चाहिँ अगाडि बढाउन मेरो कार्यकालमा चाहिँ मैले निरन्तरता दिने प्रतिबद्धता जनाउँदै यहाँहरूको न्यानो स्वागतको लागि सम्पूर्ण वडा अध्यक्षज्यू लगायत आमा समूहका सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हामी तपाईँहरूकै सेवाका लागि यो उमेरमा राजनीतिमा होमिएका छौँ। कहीँ कतै कमजोरी भएमा तपाईँहरूले चाहिँ झकझगाइदिनु पर्यो। यहाँका समस्याहरू छन् भने हामी त एक दिन अनुगमनमा आउने हो, आज आइयो, हामीले विभिन्न अनुगमनहरू गरियो, तर उपभोक्ता तपाईँहरू हो। भोलिको चाहिँ के अरे चाहिँ यो योजनाहरू सम्पन्न गरेदेखि लिएर भोलि चाहिँ उपभोक्ताले चाहिँ यो पालामा आएको योजनाहरू आजसम्म दिएको छ भन्ने हिसाबले तपाईँहरूले चाहिँ अलिकति नजिकबाट निरीक्षण गरिदिनु हुन, अनुगमन गरिदिनु हुन र समस्या भएमा यहीँ वडा अध्यक्ष हुनुहुन्छ, गाउँपालिका अध्यक्ष हुनुहुन्छ होइन, हामीसँगै जिल्ला समन्वयको प्रमुखज्यू।
होइन
सङ्घको ए त्यो त सङ्घको।
यो।
ल भयो ल।